बोलियो भक्तवत्सल भगवानको, श्री राधा पुरुषोत्तम भगवानको, ब्रह्मण्डदेव भगवानको, बोलो बिहारी भगवानको जय जय श्री राधे श्याम। परम मंगलमय परापर अखिलेश्वर भगवान बद्री विशाल प्रभु परमात्मा र यसै गरी सम्पूर्ण यो पवित्र पावन यो पुरुषोत्तम महिनाको जुन समय, त्यो बेलामा भगवानका पवित्र पावन गुणानुवादहरूलाई श्रवण गर्दै गर्दै जम्मा 31 अध्यायले युक्त भएको महात्म्य कथालाई श्रवण गर्ने क्रममा आज हामी 31औं अध्यायको यो पावन प्रसङ्ग हो, त्यसलाई श्रवण गर्दैछौँ। सबैभन्दा पहिले बद्री विशाल भगवान नारायणले नारद मुनिलाई यो प्रसङ्गहरू वर्णन गरेर सुनाउनु भएको हो र त्यही प्रसङ्ग यहाँ सुतजी महाराजले शौनक आदि नाम भएका ती 88,000 ऋषिमुनिहरूलाई यो कथाहरू वर्णन गर्दै गर्दै श्रवण गराउँदै त्यहाँ कति कति भक्तजनहरूको चरित्रहरू भयो र यो पुरुषोत्तम महिना भनेको के हो र यस्ता बेलामा मनुष्यहरूले कस्ता कस्ता कर्महरू गर्नुपर्दछ र यो गर्दाखेरि के कस्ता फलहरू हामीलाई प्राप्त हुन्छन् भन्ने बारेमा र यो गर्ने विधि विधान्तहरू, तीर्थ स्नानको महिमाहरू भयो र यसैगरी देवताका मन्त्र जपहरूको विधान, यी सारा कुराहरूलाई वर्णन गर्दै गर्दै अब हिजो हामीले पतिव्रता नारीहरूको लक्षणहरू र अब पुरुषहरूले गरिनुपर्ने कर्महरूको कथाहरू वर्णन गर्दै जाँदा दृढधन्वा नामरेका महाराजलाई यो सम्पूर्ण वाल्मीकि नामरेका ऋषिले यो कथा श्रवण गराएपछि उहाँ पनि भगवान पुरुषोत्तमको आराधना गरेर उहाँको कृपाले उहाँ मुक्त भएर जानुभयो भन्ने प्रसङ्गहरू र यस्तै अरू अरू पनि धेरै धेरै राजाहरूको प्रसङ्गहरू र जो सधैँभरि यो 12वटा महिनाहरूमा आफूले गरेका पापहरूलाई जसले प्रायश्चित्त गर्न सक्दैनन् त्यस्ता त्यस्ता पापीहरू पनि यो 13औं महिनाका रूपमा उदय भएको यो पुरुषोत्तम भगवान जहाँ विराजमान भएर बस्नुभएको यस्तो महिनामा गएर जसले व्रतहरू गर्दछ, जसले अखण्ड दीपदानहरू गर्दछन्, जसले पुस्तक आदिहरूको जुन दानहरू गर्दछन्, जसले सम्पूर्ण यो धर्म कर्महरू गरेको समान फल अरू बेला गरेका धर्म कर्महरू जति पनि हुन्छन् त्यसको भन्दा बढी पुण्य हो त्यसलाई प्राप्त गर्दछन् भनेर हिजोको प्रसङ्ग हामीले यो पतिव्रता नारीहरूको लक्षण र यो धर्म कर्म, आचार संहिता, भोजन शयन आदि गरेका कर्महरू यस्ता बेलामा कसरी भोजन गर्ने, कसरी शयन गर्ने अनि कसरी हिँड्ने, आफ्ना सम्पूर्ण रहन सहनका गतिविधिहरू, यो सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै यहाँ वर्णन गरिएको थियो। अब त्यही प्रसङ्ग चाहिँ सुतजी महाराजले शौनकादि नाम भएका 88,000 ऋषिमुनिहरूलाई भारतमा यो नैमिषारण्य नामरेको तीर्थस्थलमा बसेर यो वर्णन गर्दै हुनुहुन्छ। अब त्यस पछाडि भन्नुहुन्छ, हे महाराज, हे ऋषिमुनि, हे भक्तवृन्द, अब हजुरहरूलाई अरू के सुन्ने इच्छा छ भन्दाखेरि त्यहाँ भन्नुभयो, महाराज अब यो व्रतलाई उद्यापन गर्दाखेरि अब त्यसका दान आदिका जुन विधिहरू हुन्छन्, सर्वदानाधिकम, अब सबै दानहरूमा पनि अधिक धेरै पुण्य दिनेवाला जो दानको महिमा हो, अब त्यो दानहरू हजुरले मलाई वर्णन गरेर सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले ऋषिमुनिहरूले सोद्धाखेरि अघि बद्री विशाल भगवान नारायणले नारदजीलाई जुन वर्णन गरेर सुनाउनु भएको यो पवित्र पावन प्रसङ्गहरू त्यहाँ वर्णन गर्दै गर्दै अब श्रवण गराउन लाग्नुभयो। अब हे महाराज, हजुरले बडा राम्रो कुरो सोध्नुभयो। जबकि यो पुरुषोत्तम महिनाको व्रत आदि कर्महरू गरिसकेपछि अन्तिम अवस्थामा जुन गरिनुपर्ने सबैभन्दा उत्तम दानहरूको विधिहरू के गर्नुपर्दछ भनेर जुन हजुरबाट आज्ञा भयो, अब म हजुरलाई त्यो सारा प्रसङ्गहरू वर्णन गरेर श्रवण गराउँदछु, सुन्नुहोस् भनेर यो दान आदिका महिमाहरू वर्णन हुन लागे। हे दया सिन्धु, हे दयाका सागर, हे प्रभु, अन्त्यमा गएर जुन एउटा ताम्र पात्रमा आफूले सम्पूर्ण गरेका कर्महरूलाई पूर्ण गराउनेवाला पूर्ण पात्र सहितको जुन कार्यहरू गर्नुपर्दछ। एक दिन भगवान श्री शिवजीको प्रार्थनालाई सुनेर पार्वती माताले भगवानसँग गएर भन्नुभयो, प्रभु यो पुरुषोत्तम महिनामा अन्त्यमा गरिनुपर्ने यो दान आदिका महिमाहरू त मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले सोद्धा पार्वती माता सहित भगवान शिवजीले पनि यो प्रसङ्गहरूलाई श्रवण गर्नुभयो। अब यो पुरुषोत्तम महिनाको समयमा व्रतहरू जो नियमपूर्वक रहेर त्यसरी गरिसकेपछि त्यो मनुष्यहरूले आफूले व्रतहरू फुकाउनका निमित्त हे गौरीपति, अनि अब जुन भगवान श्रीकृष्णको राधिकाले सहित भगवान श्रीकृष्णको विशेष तरिकाले पूजन यजन आदि कर्महरू गर्नुपर्दछ।
यहाँ ग्याप भएको छ ठाउँमा अलिक मिलेर बस्नु न। यहाँ खाली हेर्नु त कुनामा। यो बाँको टिका लगाइदिनु
अनि जो महिनासम्म गरिएको जुन व्रत हुन्छ त्यसलाई फुकाउनका निमित्त यो भगवान श्री पुरुषोत्तमको व्रत उपासनाहरू गरिसकेपछि एउटा काँसको थालमा अनि त्यो काँसको सम्पुटितमा गएर चाहिँ अब त्यहाँ मालपुवा आदिहरू बनाएर भगवान पुरुषोत्तमको नाम विग्रहहरू नामको उच्चारण गर्दै गर्दै।